दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो विशेष श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। विशेष गरी लकडाउनको समयमा र यो आंशिक रूपमा भोग्नुभएका लकडाउनको विभिन्न खालका समस्याहरू हुन सक्छन् र ती समस्याबाट, ती लकडाउनबाट अथवा आंशिक रूपमा भइरहेको लकडाउनबाट सिर्जित विभिन्न खालका समस्याहरू हुन सक्छन्। ती समस्याको समाधानका लागि हामी सम्बन्धित निकायसँग जोडिँदै सेतुको रूपमा, पुलको रूपमा काम गर्नेछौँ र मध्यस्थकर्ताको रूपमा तपाईँको समस्या समाधानका लागि हामी हरेक दिन आउने गर्छौँ र हामीलाई यो सहयात्रामा साथ दिइरहेको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज पनि हामी तपाईँका विभिन्न समस्या, गुनासा र सार्वजनिक महत्त्वका विषय र समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएका छौँ। देशमा यति बेला सबैतिर कोरोनाले त्रास सृजना गरेको छ। हरेक दिन कोरोनाका सङ्क्रमितहरू बढ्दै जाँदाखेरि हरेक स्थानीय तह, हरेक क्षेत्रमा यसले समस्या सिर्जना गरेको छ। यसबाट सिर्जना भएका विभिन्न खालका समस्याहरू र तपाईँले पठाउनुभएका गुनासाहरूलाई पनि हामीले कार्यक्रममा सम्बोधन गर्ने जमर्को गरेका छौँ। कार्यक्रमको सुरुवातमा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर यति बेला जोड्न चाहन्छौँ। हाम्रो सम्पर्क माध्यम अथवा तपाईँले गुनासो गर्ने टेलिफोन नम्बर रहेको छ 9842749075। यो नम्बर 24 घण्टा उपलब्ध छ। भाइबरमा पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने एनटिभी रेस्पोन्स हाम्रो फेसबुक पेज हो, यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी अर्को सम्पर्क माध्यम रहेको छ ntvcovid19response@gmail.com। आफूलाई सहज हुने सम्पर्क माध्यममा तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा समावेश गरेको विषयवस्तु गोर्खा नगरपालिका, विशेष गरी पालुङटार नगरपालिका, गोर्खा नगरपालिका र आरुघाट गाउँपालिकामा हिजो मात्रै 7 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै त्यहाँबाट केही गुनासाहरू पनि प्राप्त भएका छन्। विशेष गरी गोर्खा नगरपालिकासँग यति बेला हामी कुराकानी गर्ने प्रयत्नमा छौँ र गोर्खा नगरपालिकाका मेयर प्रमुख राजन राज पन्त हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा हुनुहुन्छ। यो विषयमा कुराकानी गर्नको लागि मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
विशेष गरी हिजो मात्रै तपाईँका गोर्खा जिल्लाको 3वटा स्थानीय तहमा 7 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएसँगै विशेष गरी तपाईँको नगरपालिकामा पनि 3 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ, जसको कारणले गर्दाखेरि के कस्तो अवस्था छ त्यहाँको, अहिले के गर्दै हुनुहुन्छ यसको व्यवस्थापनको लागि र उहाँहरूको उपचारको व्यवस्था कसरी गरिँदैछ अलिकति बताइदिनुहुन्छ। त्यहाँको सिनारियो के छ अहिले पछिल्लो?
अस्ति 3 अगाडि गोर्खाबाट काठमाडौँ कामका सिलसिलामा जाँदै गर्दाखेरि नागढुङ्गामा चेकिङ गर्ने सिलसिलामा PCR test गर्दै गर्दाखेरि 15 गते टेस्ट गर्दै गर्दाखेरि त्यसको रिपोर्ट 19 गते आयो।
हजुर हजुर हजुर
टेस्ट गर्दै गर्दाखेरि एकजना ब्युटी पार्लर सञ्चालक एकजना बहिनीलाई कोरोना सङ्क्रमण भएको पुष्टि भयो।
हजुर
भइसके पछाडि हामीले त्यो क्षेत्र सिल गरेर उहाँ बस्ने एरिया सिल गरेर हामीले 50 जनाको कन्ट्याक्ट ट्रेसिङ गरेर पठाएका थियौँ।
हजुर
50 जनामा 3 जनाको हिजो मात्र रिपोर्ट आएको छ, अरू सबैको नेगेटिभ आएको छ।
हजुर हजुर
3 जनाको चाहिँ रिपोर्ट पोजिटिभ आएको छ र फेरि हामीले त्यो क्षेत्र सिल गरेर अहिले 61 जनाको कन्ट्याक्ट ट्रेसिङ हामीले गर्न लागिराखेको अवस्थामा छौँ। र अहिले अलिकति त्यहाँको जनमानस अलिकति आतङ्कित भइराखेको, के अरे अब यसलाई अलिकति PCR टेस्टलाई अलिकति बढाएर लैजानुपर्छ भन्ने ढङ्गबाट चाहिँ जनताले सोचिराखेको त्यो अवस्था छ र हामी पनि त्यसलाई बढाएर लैजानुपर्छ भन्ने मानै लागेका छौँ। र हिजोबाट मात्र यहीँ गोर्खा जिल्लाको सिसिएमसीको बैठक बसेर हामीले अलिकति नाकालाई बढी टाइट गर्ने, अब यो लकडाउन खुलेसँगै अलिकति खुल्ला भयो, त्यो कारणले गर्दाखेरि पनि अलिकति समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलियो कि भन्ने हाम्रो आशंका छ र हामीले कन्ट्याक्ट ट्रेसिङ गरिराखेका छौँ। कहाँबाट त्यो आयो भन्ने कुरा, को मार्फत चाहिँ सर्यो भन्ने कुरालाई हामीले मुख्य रूपमा ध्यान दिएर कार्य आरम्भ गरिराखेका छौँ।
जस्तो विशेष गरी जो व्यक्तिहरू सङ्क्रमित हुनुहुन्छ 3 जना व्यक्तिहरू र अगाडिको जुन ब्युटी पार्लरवाला महिलाको कुरा गर्नुभयो, उहाँहरूको उपचार कहाँ भइरहेको छ, के छ उहाँहरूको अवस्था अहिले, लक्षणहरूको अवस्था के छ, तपाईँहरूले केही जानकारी लिनुभएको छ?
त्यो कारणले गर्दाखेरि चाहिँ
लक्षणहरू पछिल्लो समय विज्ञहरूले लक्षणहरू कम भएका सङ्क्रमितहरू पनि भेटिरहेको छ भन्दाखेरि तपाईँको नगरपालिकामा भेटेका ती 3 जना र अगाडिको एकजना महिलासहितको लक्षण के छ र उहाँहरूको उपचार के भइरहेको छ?
होइन, उहाँहरूको स्वास्थ्य स्थिति एकदमै सामान्य छ, लक्षण उहाँहरूलाई के देखा परेकोमा छ। अब एउटै परिवारका 3 जना जो भेटेको, आमा र दुईटा बच्चा, उहाँहरूसहित चारैजना हामीले गोर्खा अस्पतालको आइसोलेसनमा राखेका छौँ र उनीहरूको अवस्था एकदमै सामान्य अवस्थामा छ।
हजुर हजुर। जस्तो लकडाउनको विषयमा कुरा गर्दाखेरि पछिल्लो समय अलिकति केयरलेस बढेको भन्ने खालका पनि छन्, विशेष गरी राजधानी लगायतका सहरहरूमा पनि त्यो लकडाउनलाई उल्लङ्घन गरेका घटनाहरू भएसँगै गृह मन्त्रालयले विभिन्न खालका निर्णयहरू गरिरहँदाखेरि तपाईँको नगरपालिकामा चाहिँ यो लकडाउन उल्लङ्घन गर्ने र सँगसँगै यसलाई अलिकति टाइट गर्नुपर्छ अथवा लकडाउन थप्नुपर्छ भन्ने खालका विषयहरू के छन् र लकडाउनको स्थिति के छ अहिले पछिल्लो त्यहाँको?
हजुर
सुन्नु भएको छ यहाँले मलाई?
हजुर
हजुर,
हजुर, राम्रो राम्रो आएन हजुर।
सुन्नु भएको छ? जस्तो पछिल्लो समय लकडाउनको अवस्था के छ त्यहाँको, विशेष गरी लकडाउन उल्लङ्घन गर्ने अथवा सामाजिक दूरी कायम नगर्ने विभिन्न खालका चाहिँ अनैतिक गतिविधिहरू पनि समाजमा भइरहेका, यसलाई चाहिँ कोरोना सङ्क्रमणको दृष्टिकोणबाट चाहिँ अलिकति बढी केयरलेस भएका घटनाहरू पनि यदाकदा सुन्नमा आइरहेका छन्, विशेष गरी सहरी क्षेत्रमा पनि। तपाईँको गाउँपालिकामा चाहिँ त्यो विषय अथवा तपाईँको नगरपालिकामा स्थानीय तहमा चाहिँ त्यो विषय कस्तो छ, के गर्दै हुनुहुन्छ अथवा स्थानीयहरूको स्थिति के छ त्यो विषयमा?
निश्चित रूपमा गोर्खामा कोरोना लगभग जिरो अवस्थामा पुगिसकेको अवस्था थियो। त्यो भइसके पछाडि र लकडाउन पनि खुलेको अवस्थामा अलिकति खुल्ला भएको अनुभूति हामीले गऱ्यौँ। गरिसके पछाडि हाम्रो बजार क्षेत्रमा हिँड्ने व्यक्तिहरू जो आउनुहुन्थ्यो उहाँहरू मास्क नलगाइकन हिँड्नेहरूलाई हामीले प्रहरी प्रशासन हामी सबै समन्वय गरेर उहाँहरूलाई त्यो
हजुर, दर्शकवृन्द
अवेरनेस गराउने पनि र
हामी कुराकानी गर्दैछौँ विशेष गरी गोर्खा नगरपालिकाका मेयर राजन राज पन्तसँग। विशेष गरी हिजो मात्रै उक्त नगरपालिकाका तीनजना व्यक्ति, उहाँले जानकारी दिएअनुसार एउटै परिवारका तीनजना व्यक्तिमा कोरोना सङ्क्रमण भएको थियो। मेयर साहब, पुनः स्वागत छ यहाँलाई। भाइबरमा अलिकति डिस्कनेक्ट हुन खोज्यो।
हजुर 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 के अरे अहिले चाहिँ त्यो सुरक्षाका मापदण्डहरू अपनाएर हिँड्नु
हजुर हजुर हजुर
पर्छ भन्ने मान्यता विकास नै भएको छ। अधिकांशले 100%ले नै अहिले मास्कको प्रयोग गरिरहनु भएको छ। हामीले त्यो जुन भिडभाड हुने ठाउँहरूमा सामाजिक दूरीहरू कायम गर्न लगाइराखेका छौँ र हाम्रो एउटा वडा पूर्ण रूपमा सिल पनि हामीले गरेका छौँ र यहाँको स्थानीय प्रशासनसँग मिलेर गोर्खा नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र चाहिँ सम्पूर्ण ढङ्गबाट सबै प्रकारका सावधानीहरूलाई अपनाएर आफ्ना गतिविधिहरू अगाडि बढाउन लगाइराखेको अवस्था छ।
हजुर। जस्तो विशेष गरी यो तीनजनामा, एउटै परिवारको तीनजनामा कोरोना सङ्क्रमण देखिएसँगै अब यो चाहिँ गोर्खा नगरपालिकामा पनि समुदाय स्तरमा प्रवेश गरेको हो भन्ने अनुमान गर्न सकिन्छ कि सकिँदैन? के हो त्यहाँको स्थिति?
केही हदसम्म हामीले समुदायमा प्रवेश गर्यो कि भन्ने हामीले सोचेका छौँ, किनभनेदेखि एकजना ब्युटिसियन जो सँगै रहेको महिलामा जो सङ्क्रमण देखियो र सँगै रहेको के अरे एउटा परिवारमा फेरि त्यो एकजना महिला र दुईटा बच्चामा पनि त्यो देखिसके पछाडि समाजमा नै समुदायमा नै अलिकति फैलिएको छ कि भन्ने आशंका हाम्रो छ।
जस्तो क्वारेन्टिनको विषयमा कुरा गर्दाखेरि अब पछिल्लो समय धेरै त क्वारेन्टिनबाट बिदा भएर गइसक्नु भएको छ, त्यहाँको तपाईँको नगरपालिकाभित्र क्वारेन्टिनको व्यवस्थापनको पाटो अथवा क्वारेन्टिनको अहिले तत्कालीन अवस्था के छ, थोरै जानकारी।
हामीले 100 बेडको क्वारेन्टाइन बनाएका छौँ र होल्डिङ सेन्टर 36 बेडको क्वारेन्टाइन सहितको होल्डिङ सेन्टर हामीले निर्माण गरेका छौँ र अहिले क्वारेन्टाइनमा करिब एक हप्ता अगाडि हाम्रो जिरोको अवस्थामा पुग्नु भएको थियो र अहिले 13 जना क्वारेन्टाइनमा हुनुहुन्छ। विभिन्न मुलुक र भारतबाट आएका व्यक्तिहरू रहेको 13 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ र क्वारेन्टाइनमा आउनेको सङ्ख्या वृद्धि भइराखेको अवस्था छ। र पछिल्लो दिनमा हामीले जसरी चाहिँ घरमा नै गएर चाहिँ होम क्वारेन्टाइनको रूपमा बस्ने, त्यस पछाडि होटल क्वारेन्टाइनमा को रूपमा प्रयोगमा लिएर आउने कार्य पनि हामीले अगाडि बढाइराखेका छौँ सँगसँगै। र अहिले चाहिँ अब घरमा जाँदै गर्दाखेरि समुदायमा अलिकति फैलिन सक्ने आशंका र उसको घरमा त्यो प्रकारको वातावरण नभएका व्यक्तिहरूलाई हामीले के अरे क्वारेन्टाइनमा राख्नका लागि फेरि तयारी आरम्भ गरेर कार्य अगाडि बढाएका छौँ।
हुन्छ मेयर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खास्थित गोर्खा नगरपालिकाका मेयर राजन राज पन्त। विशेष गरी हिजो मात्र तीनजना व्यक्तिमा, उक्त नगरपालिकाको तीनजना व्यक्तिमा एउटै परिवारका व्यक्तिमा कोरोना सङ्क्रमण देखिएपछि हामीले त्यो विषयमा जानकारी लिन खोजेका थियौँ र केही गुनासाहरू पनि त्यहाँबाट प्राप्त भएका थिए। यो विषयमा कुराकानी गर्दैथ्यौँ। अब हामी तपाईँहरूलाई जोड्दैछौँ नुवाकोटतर्फ। नुवाकोटमा आजबाट लागू हुने गरी सबै स्थानीय तहमा कडाई गरिएको छ, विशेष गरी प्रवेशमा कडाई गरिएको छ र सङ्क्रमणको जोखिम बढेको भन्दै यो विषयलाई सेवा प्रवाहका कतिपय सार्वजनिक सेवा प्रवाहको विषय पनि कटौती गरिएको भन्ने जानकारी पनि प्राप्त भएको छ। यो विषयमा विस्तृत रूपमा जानकारी दिनको लागि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा नुवाकोट स्थित प्रमुख जिल्ला अधिकारी झकनाथ ढकाल हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर। म झङ्कनाथ ढकाल हो हजुर।
विशेष झङ्कनाथ ढकाल, यहाँलाई स्वागत छ पुनः पनि।
हजुर
विशेष गरी यो लकडाउनको समयमा लकडाउनका विषयमा कुरा गर्दाखेरि विभिन्न खालका समाचारहरू नुवाकोटसँग सम्बन्धित आइरहँदाखेरि तपाईँहरूले पछिल्लो के निर्णय गर्नुभएको छ जसले चाहिँ सङ्क्रमण जोखिम न्यूनीकरणको लागि महत्त्वपूर्ण हुन सकोस्?
हजुर, धन्यवाद। हजुर, खास गरेर चाहिँ पछिल्लो अवस्थामा नुवाकोटमा चाहिँ हामीले सङ्क्रमित व्यक्ति चाहिँ धेरै व्यक्तिहरूको सम्पर्कमा पुगेको, विभिन्न ठाउँहरूमा चाहिँ भिजिट गरेको, सार्वजनिक यातायातका सवारी साधनहरू पनि प्रयोग गरेको देखिसकेपछि ती क्षेत्रहरूलाई चाहिँ सिल गरेर त्यहाँको कन्ट्याक्ट ट्रेसिङको कामहरू हामीले गरिरहेका छौँ। र यसै सन्दर्भमा हिजो मात्रै जिल्ला सङ्कट व्यवस्थापन केन्द्र नुवाकोटको सबै पालिकाका प्रमुखज्यूहरू र यहाँ सङ्घीय सभासदसहित हामी यहाँ बैठक बसेका थियौँ र त्यो हामीले समग्र अवस्था, जिल्लाको समग्र अवस्था विश्लेषण गरेर कोरोना जिल्लाभित्रको कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण र उपचार सेवा प्रभावकारी बनाउने सम्बन्धमा विभिन्न निर्णयहरू लिएका छौँ। र खास गरेर चाहिँ जिल्ला प्रवेश गर्ने सीमा नाकामा अत्यावश्यक र अनुमति प्राप्त भएका सवारी साधन बाहेक अन्य सवारी साधनहरूलाई चाहिँ प्रवेश पूर्ण रूपमा नियन्त्रण गर्ने र यस जिल्लाभित्र चल्ने यात्रुवाहक सवारी साधनहरूले चाहिँ मापदण्ड पालना गरेर चलाएको नपाइएको हुँदाखेरि यात्रुवाहक सवारी साधनहरू पूर्ण रूपमा चाहिँ त्यसको सञ्चालनमा रोक लगाउने र सेवाग्राही जनसमुदायका लागि तत्काल नभई नहुने सेवाका लागि चाहिँ निश्चित मापदण्ड, प्रक्रियाहरू र समय निर्धारण गरेर चाहिँ सार्वजनिक सेवा, सरकारी, निजी र चाहिँ यो गैर सरकारी क्षेत्रबाट प्रवाह गरिने सेवाहरू सञ्चालन गर्ने र होटलहरू अनि त्यसपछि रेस्टुरेन्टहरू र अन्य जो चाहिँ जहाँ चाहिँ चिया पसलहरू यस्तो जहाँ बढी भिडभाड हुन्छ ती भिडभाड हुने स्थानहरू चाहिँ मा ती सेवाहरू चाहिँ अहिले तत्कालका लागि चाहिँ बन्द गर्ने तरिकाले निर्णय गरेका छौँ।
जस्तो यो सार्वजनिक सेवा कटौती भनेको छ, यसमा चाहिँ कुन कुन पर्यो, अत्यावश्यक बाहेकका अलिकति जानकारी गराइदिनुहुन्छ विस्तृतमा?
अनि सार्वजनिक सेवा कटौती भन्दाखेरि नि हामीले कस्तो बन्दोबस्त गर्न खोजेको भने अहिले जसलाई चाहिँ तत्काल चाहिँ नागरिकता नभई हुँदैन उहाँहरूका लागि, जसलाई पासपोर्ट नभई हुँदैन उहाँहरूका लागि, जसले चाहिँ लिखत पास नगरी नहुने अवस्था छ पछि गरेर हुन्छ भने पछि गर्ने, अहिले तत्काल नगरी नहुने व्यक्तिका लागि हामीले चाहिँ प्रत्येक कार्यालयको पर्सि आइतबारदेखि प्रत्येक कार्यालयमा एउटा सम्पर्क व्यक्ति तोक्छौँ। उहाँ सम्पर्क व्यक्तिले चाहिँ उहाँहरूलाई सेवाग्राहीलाई फोनबाटै टोकन दिनुहुन्छ, ल तपाईँको चाहिँ 1 नम्बर हो, तपाईँ 10 बजे आउनुहोस् भनेपछि, नत्र सबै सेवाग्राहीहरू 9 बजीदेखि आएर कुर्ने, यहाँ भिडभाड हुने कारणले गर्दाखेरि सङ्क्रमणको जोखिम बढ्न सक्यो। त्यसकारण त्यसको लागि निश्चित प्रक्रियाहरू पनि फोनबाटै भनिदिनुहुन्छ सम्पर्क व्यक्तिले। त्यो सम्पर्क व्यक्तिहरूको विवरण हामीले सञ्चार माध्यमद्वारा चाहिँ सबैलाई चाहिँ पुर्याउँछौँ र उहाँहरू चाहिँ जति बेला त्यहाँ ठ्याक्क आउँदाखेरि काम हुन्छ त्यति बेला आउने र त्यहाँ भिडभाड नहुने बन्दोबस्त गरेर काम पनि गर्ने र कोरोनाको सङ्क्रमणको जोखिम पनि न्यूनीकरण गर्ने।
हजुर।
यो बिचको यो लकडाउन पनि होइन र पूर्ण चाहिँ खुला अवस्था नै होइन, यसको बिचको बन्दोबस्तको तरिकाले चाहिँ जसरी चाहिँ नेपाल सरकारले निर्णय गरेको छ, डब्लुएचओले पनि अब कोभिड-19को जोखिम न्यूनीकरण गर्दै यसको चाहिँ जुन मापदण्डहरू, स्वास्थ्य र सुरक्षा मापदण्डहरू पालना गर्दै गतिविधिहरू पनि सञ्चालन गर्ने र जो जहाँ छ त्यहीँ बस्ने र जिल्लामा खास गरेर हाम्रो काठमाडौँ नजिक भएको र काठमाडौँमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेको हुँदा र यो जिल्लामा पनि चाहिँ अब भोलिका दिनमा समुदायमा जान नसकोस् भनेर विभिन्न निर्णयहरू लिएको छ र समुदाय स्तरमा कोरोनाको रोग सङ्क्रमण फैलिन नदिनका लागि वडा वडामा टोल टोलमा कोरोना रोकथाम समूह CPG, corona prevention group भनेर चाहिँ गठन गर्ने र वडा अध्यक्षज्यूको नेतृत्वमा गठन गर्ने, त्यहाँको स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायतका चाहिँ त्यहाँको स्थानीय प्रहरीहरू सबैको टिमले चाहिँ बाहिरबाट को आउनुभएको छ उहाँहरूको रेकर्ड राख्ने, कसैलाई लक्षण देखियो भने एम्बुलेन्सको नम्बरहरू दिने, त्योदेखि लिएर चाहिँ सङ्क्रमित व्यक्तिदेखि लिएर अस्पतालसम्मको तार जोड्ने कामहरू चाहिँ समुदाय स्तरमा परिचालन गर्नका लागि बन्दोबस्त गरिएको छ। हजुर,
विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट नुवाकोटमा चाहिँ के छ अहिले पछिल्लो स्थिति, कतिको सङ्ख्यामा हुनुहुन्छ अथवा समुदाय स्तरको कुरा गर्नुभयो तपाईँले, अरूको सङ्क्रमितको अवस्था के छ, सङ्क्रमितको सङ्ख्या के छ अलिकति?
सङ्क्रमित अहिलेसम्म हाम्रो चाहिँ 46 सङ्क्रमित देखिएको र पछिल्लो कन्ट्याक्ट ट्रेसिङको नतिजा भर्खर भर्खर मात्रै हामीले चाहिँ औपचारिक रूपमा चाहिँ हामीले अहिले हेर्दैछौँ र त्यति चाहिँ अब चाहिँ नुवाकोटमा चाहिँ कोरोनाको सङ्क्रमण बढ्दो अवस्थामा छ र तत्काल चाहिँ त्यसलाई नियन्त्रण गर्न जरुरी भइसकेको चाहिँ जिल्ला सङ्कट व्यवस्थापन समिति केन्द्रले हिजो निष्कर्ष पनि निकालिसकेको छ र त्यसको नियन्त्रण, त्यसको रोकथाम, त्यसको नियन्त्रण र उपचार सेवा प्रभावकारी बनाउने विषयमा चाहिँ हामी अब कुनै पनि अवस्थामा ढिला नगरिकन चाहिँ अगाडि बढ्न पर्ने अवस्था छ र सम्पूर्ण जनसमुदायहरू सबैको चाहिँ सहयोग र सहकार्य र सबैले आफ्नो भूमिका चाहिँ स्थानीय सरकारले अहिलेसम्म पनि धेरै महत्त्वपूर्ण कामहरू गरिरहनु छ, प्रदेश सरकारले र सङ्घीय सरकार तिनवटै सरकारहरू यहाँ रहेका सबै चाहिँ सङ्घ संस्थाहरू र कार्यालयहरूले चाहिँ आफ्नो भूमिकाहरू प्रभावकारी रूपमा निर्वाह गरेर यसलाई नियन्त्रण गर्न चाहिँ जरुरी भइसकेको छ र हामी यस विषयमा अब आज के रिपोर्ट आउँछ आजको, त्यो रिपोर्ट आइसकेपछि फेरि हामी जिल्ला सङ्कट व्यवस्थापन केन्द्र
जस्तो पासको विषयमा छ नि, तपाईँको नगरपालिकामा तपाईँको जिल्लामा प्रवेश गर्ने अथवा भनौँ सवारी पासकै वितरणको विषयमा पनि विभिन्न खालका कुराहरू आइरहेका छन्। एक जिल्लाबाट अर्को जिल्लामा जाने आन्तरिक रूपमा पनि त्यहाँभित्र आवत जावतको लागि पासको व्यवस्था के छ? तपाईँहरूले कुनै त्यस्तो छुट्टै निर्णय गर्नुभएको छ अथवा गृहले दिएको निर्देशन बमोजिम नै हुन्छ?
होइन, अहिले हजुरहरूले एकदम ठिक विषय उठाउनु भयो। खास गरेर यो सवारी पासको सम्बन्धमा एक जिल्लाबाट अर्को जिल्लामा जानका लागि अहिले पनि सवारी पास आवश्यक छ। त्यो गृह मन्त्रालय अथवा नेपाल सरकारले निर्णय नै गरेको हो। जिल्लाभित्र मुभमेन्टका लागि चाहिँ अब पास हाम्रो यही जिल्ला नुवाकोट जिल्लाभित्रै मुभमेन्टका लागि पास आवश्यक पर्दैन, तर बाहिर जिल्लाबाट यहाँ आउँदाखेरि चाहिँ पास लिएर मात्रै, पास लिएको सवारी साधनलाई मात्रै चाहिँ प्रवेश दिने व्यवस्था गरिएको छ। नेपाल सरकारले जे निर्णय गरेको छ त्यो निर्णय अनुरूप नै हामीले चाहिँ जिल्ला प्रशासन कार्यालयले पासको व्यवस्थापन गरिरहेको छ र बाहिरी जिल्लामा नगई नहुने काममा मात्रै चाहिँ पासहरूको व्यवस्थापन गरिएको छ। र मुख्य विषय चाहिँ जिल्ला प्रशासन कार्यालय अथवा कोभिड जिल्लाको सङ्कट व्यवस्थापन केन्द्रले भन्दा पनि हामी आफैले चाहिँ सकेसम्म जो जहाँ छौँ त्यहीँ नै बस्ने सबभन्दा ठुलो उपाय हो। हामीसँग चाहिँ रिस्क रिडक्सन, रिस्क रिडक्सन र रिस्क रिडक्सनभन्दा अरू उपायहरू छैन। त्यसकारण चाहिँ सबै आफै अनुशासित भएर मभन्दा अर्को व्यक्तिसँग कोरोना छ भनेर चाहिँ सोच्ने तरिकाले चाहिँ अगाडि बढ्न जरुरी हुन्छ भन्ने किसिमले हामीले त्यही तरिकाले चाहिँ जनचेतना जगाउने, माइकिङ गर्नेदेखि लिएर सबै कुराहरू गरिरहेका छौँ र भिडभाड हुने स्थानहरूलाई चाहिँ भिडभाड हुने स्थानहरूमा त्यही किसिमले नियन्त्रणात्मक उपायहरू अवलम्बन गरिरहेका छौँ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुरहरूले पनि यो असाध्यै चाहिँ यो केही आएको विषयलाई चाहिँ स्पष्ट पार्नका लागि चाहिँ यहाँहरूले समय दिनुभयो। साँच्चै नै हामी सबैले, म सम्पूर्ण जनसमुदायहरूलाई नि अनुरोध गर्न चाहन्छु, यहाँ कृपया यहाँहरू जो जहाँ रहनुहुन्छ सुरक्षित तरिकाले रहनुहोस्। यहाँहरूले मास्क पहिरिनुहोस्, त्यसपछि गएर सामाजिक दूरी कायम गर्नुहोस् र सेनिटाइजर प्रयोग गर्नुहोस्, पटक पटक हात धुनुहोस्, साबुन पानीले हात धुनुहोस्। त्योभन्दा रोकथामको योभन्दा अर्को कुनै विकल्प छैन। यो कुरामा हेलचेक्राइँले हामीलाई चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ जोखिम वृद्धि गर्छ भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नुवाकोट स्थित प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल। विशेष गरी नुवाकोट जिल्ला नै आजबाट सम्पूर्ण स्थानीय तहहरू यति बेला लकडाउन अथवा त्यहाँ टाइट गरिएको छ, विभिन्न सार्वजनिक सेवा पनि कटौती गरिएको भन्ने खालको विषय उहाँले जानकारी गराउनु भएको छ। दर्शकवृन्द, यसरी तपाईँले पठाउनुभएका विभिन्न खालका गुनासा र सार्वजनिक महत्त्वका विषय र समसामयिक विषयलाई हामी कार्यक्रममा स्थान दिँदै आएका छौँ र अर्को विषयतर्फ दर्शकवृन्दहरूलाई म यति बेला जोड्न चाहन्छु। विशेष गरी कोरोनाको सङ्क्रमणले हरेक क्षेत्र प्रभावित बनिरहँदाखेरि नेपाली चलचित्र जगत पनि यसबाट अछुतो रहन सकेको छैन। लामो समयदेखिको लकडाउनको कारणले गर्दाखेरि करोडौँको लगानी डुबेको छ र विभिन्न खालका बेरोजगारी, जुन चलचित्र क्षेत्रमा काम गर्ने बेरोजगारी पनि सिर्जना भएको र बेरोजगार भएका कुराहरू पनि यताकता बाहिर आउँदैछन्। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँग हाम्रो प्रत्यक्ष भाइबर सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद।
विशेष गरी मैले भूमिकामा पनि जोडेँ, लकडाउनको कारणले गर्दाखेरि हरेक क्षेत्र प्रभावित बनिरहँदाखेरि नेपाली चलचित्र क्षेत्र पनि उत्तिकै प्रभावित बनेको छ। पछिल्लो समय तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूले अब यो कोरोना सङ्क्रमणको दृष्टिकोणबाट जुन प्रभावित भएको छ यसलाई न्यूनीकरण गर्नको लागि अथवा समग्र रूपमा कलाकार र यो क्षेत्रमा काम गर्ने, यो इन्डस्ट्रीमा काम गर्ने सम्पूर्णको हक हितको लागि अथवा तपाईँले के सोच्दै हुनुहुन्छ यो विषयमा, के छ पछिल्लो अवस्था, अलिकति बताइदिनु न।
धन्यवाद। सबैभन्दा पहिला चलचित्र क्षेत्र आफैमा पनि अति संवेदनशील इन्डस्ट्री हो। त्यसको साथसाथै कोभिड-19 को प्रकोपमा पर्ने धेरै इन्डस्ट्री मध्येको मुख्य इन्डस्ट्री भन्न चाहन्छु अझै, जस्तै पर्यटन, होटल व्यवसायको साथसाथै होइन, त्यसपछि आएर वैदेशिक कुराहरूका साथसाथै आएर सिनेमा इन्डस्ट्री पनि राज्यले नै अहिले तत्काल यसलाई चाहिँ नि खुला पनि नगरेको र राज्यले नै रोकेर राखेको हुनाले अति प्रभावित इन्डस्ट्री मध्येको एक इन्डस्ट्री चलचित्र उद्योग हो।
हजुर। हजुर। हो।
अब हामीले यसलाई के सोच्छौँ भने यति धेरै उद्योगमा मैले बार बार गरेको छु, झन्डै देखि 32,000 प्रत्यक्ष मारमा परिरहेका छन् हाम्रा कलाकार, प्राविधिक, स्रष्टा, गीत सङ्गीत सबै चलचित्रको तीन पक्ष छ, निर्माण, वितरण र प्रदर्शन। यी सम्पूर्ण पक्षलाई लिएर जाँदाखेरि पनि हाम्रो चाहिँ नि यो
हजुर। दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीसँग। विशेष गरी कोरोना सङ्क्रमणको दृष्टिकोणबाट हरेक क्षेत्र प्रभावित बनिरहँदाखेरि नेपाली चलचित्र जगत पनि यसबाट अछुतो रहन सकेको छैन, करोडौँको लगानी प्रभावित बनेको छ। यो विषयमा कुराकानी गर्दै थियौँ र फेरि पनि जोडिनु भएको छ। अध्यक्षज्यू, पुनः स्वागत छ यहाँलाई। भाइबरमा त्यति राम्रो कनेक्सन हुन सकेन। हजुर
धन्यवाद। त्यसपछि मैले भन्न खोजेको कुरा के भने अब तत्काल हाम्रो समस्या के हो त? चलचित्र भवन पहिलो कुरा जनताको चाहिँ नि स्वास्थ्य नै हो।
हजुर।
हामी जति पनि छौँ हामी सबैको स्वास्थ्य नै पहिलो कुरा हो। त्यस अनुरूप हामी कहाँ पर्खाइमा छौँ भन्दाखेरि राज्यले राज्यको मापदण्ड र WHO को मापदण्ड अनुसार कहिलेबाट खुकुलो हुँदै जान्छ, यो चाहिँ नि कोभिड-19 को प्रकोप घट्ने बित्तिकै हामी के गर्ने भन्ने कुरामा हामी तयार थियौँ। त्यसमा हामीले के भनेका थियौँ भने ल राज्यले जब अब ल खोल, ल सिनेमा भवन खोल, सिनेमा रिलिज गर भन्ने प्रस्ताव दिने बित्तिकै पनि हामी तयार थियौँ र हामीले केही माग राखेका थियौँ। त्यो माग अनुपात गएको खण्डमा सिनेमा हल खुल्ने सम्भावना भएको खण्डमा चलचित्र रिलिज गर्न हामी तयार थियौँ। यसरी तयार थियौँ कि राज्यसँग हामीले भनेका थियौँ चलचित्र भवनका लागि पनि हामीले केही चलचित्र सङ्घ मार्फत पनि गएको छ र नेपाल चलचित्र निर्माता सङ्घ मार्फत पनि गएको छ र चलचित्र निर्माताको हकमा चाहिँ हामीले जति पनि बजेट लागेको छ, जुन कुरा चाहिँ हामीले चलचित्रको चाहिँ नि सुटिङको पर्मिसन लिँदाखेरि नै हामीले मेरो फिल्मको बजेट यति हो भनेर राज्य स्तरमा हामी लिखितमा पेश गर्छौँ। त्यस अन्तर्गत रहेर हामीलाई 20% ग्यारेन्टी गरिदियोस् कि राज्यले 20% ग्यारेन्टी गरेको खण्डमा यो दैवी प्रकोप अथवा नभनौँ यो के अरे यो चाहिँ नि जुन कोभिड-19 को प्रकोपले हामीलाई जुन अप्ठ्यारो परेको छ, भोलि सिनेमा राम्रा सिनेमा पनि चल्न पनि सक्लान् नचल्न पनि सक्लान्, यो समस्या हाम्रो अगाडि छ र हामीले यसलाई अब सिनेमा चल्दैन भनेर हामी ब्याक पछाडि हटेर बस्यौँ भने यो इन्डस्ट्री सधैँको लागि लकडाउन हुनेवाला छ। त्यसले गर्दा हामीले पनि यो इन्डस्ट्रीलाई चलायमान बनाउनुपर्छ, हाम्रो पनि दायित्व हो भनेर राज्यसँग हामीले 20% तपाईँहरूले ग्यारेन्टी गरिदिनुहोस् लागेको बजेटबाट। र अर्को कुरा राज्यले पब्लिसिटीलाई सहयोग गरिदिउँ, सम्पूर्ण राज्यको मातहतमा रहेका मिडियादेखि लिएर सबैबाट चाहिँ हामीलाई सहयोग गरौँ, हामी रिलिज गर्न तयार छौँ भनेर हामीले राज्य समक्ष यो कुरा लगेका छौँ। र अर्को कुरा सिनेमा त रिलिज हुने भए भनी भोलि यदि प्रोडक्सन स्टार्ट भएन भने, निर्माणमा सिनेमा निर्माताहरू जान सकेनन् भने यति धेरै श्रमजीवी चलचित्र कर्मीहरूले को रोजीरोटी कसरी चल्छ त, उहाँको दिनचर्या कसरी चल्छ? त्यसकारण हामी छायाङ्कनमा पनि जान जरुरी छ। त्यसको लागि पनि सेम कुरा गरेको हामीले प्रोजेक्ट इन्सुरेन्स ल्याएको छ निर्माता सङ्घले, प्रोजेक्ट इन्सुरेन्सको बजेटको 1% लाग्छ, त्यो राज्यले बेहोरिदिउँ। त्यसको साथसाथै कोभिड-19 का विभिन्न यो चाहिँ नि मापदण्डहरूलाई अपनाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि सुटिङको डेज बढ्न जान्छ। सुटिङको डेज बढ्न जानु भनेको बजेट बढ्नु हो। त्यस कारणले त्यसमा पनि 20% राज्यले हामीलाई चाहिँ नि ग्यारेन्टी गरिदिएको खण्डमा र 1% प्रोजेक्ट इन्सुरेन्स गरिदिएको खण्डमा 21% राज्यले हेल्प गर्यो भने हामी 79% को रिस्क निर्माताले लिएर हामी छायाङ्कनमा जान तयार छौँ। विभिन्न WHO र नेपाल सरकारको चाहिँ नि मापदण्डलाई हामीले चाहिँ मध्यनजर गर्दै त्यसको पालना गर्दै हामी अगाडि बढ्न तयार छौँ।
जस्तो अब संयुक्त रूपमा तपाईँहरूले सरकारलाई आफ्नो माग राख्नुभएको छ, सँगसँगै अब आगामी दिनमा हल सञ्चालनदेखि लिएर अब यो तपाईँले आफैले जोडिसक्नु भएको छ, सङ्क्रमणको दृष्टिकोणबाट सबैभन्दा बढी प्रभावित अथवा प्रभावित हुन सक्ने क्षेत्र पनि चलचित्र क्षेत्र भएकोले गर्दाखेरि पनि त्यो खालको समस्या सिर्जना हुनसक्छ र सरकारले पनि त्यही अनुसार कदम चालेको हुनसक्छ।
यी कुरा
र आगामी दिनमा हल सञ्चालनको लागि अब हामीले अलिकति मोडालिटी पनि चेन्ज गर्ने हो कि जुन भिडभाड हुन्थ्यो अथवा त्यो स्ट्रक्चरको हिसाबले पनि अब चाहिँ हलहरू अथवा तपाईँहरूको प्रोडक्सन र सम्पूर्ण टिमलाई चाहिँ अलिकति मोडिफाई गर्ने कि त्यो तवरले चाहिँ अगाडि बढ्न सकिन्छ कि भन्ने खालको विषयमा पनि तपाईँहरूले केही सोच्नु भएको छ कि?
डेफिनेटली हामीले सोचेका छौँ। जस्तै हलको कुरामा त अहिले पनि विश्वका पनि मापदण्ड हेर्नुपर्छ। हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ नि सोसल डिस्टेन्स मेन्टेन भन्ने कुरै मेजर हो कोभिड-19बाट बच्नको लागि। त्यसले गर्दाखेरि हलको पनि एउटा सिट छोडेर एउटा रो छोडेर सिनेमा रिलिज गर भनेको खण्डमा सिनेमाको अकुपेन्सी झरेर 100बाट झरेर 35देखि 45मा झर्छ। जब 35देखि 45%मा झऱ्यो भने त्यतिमा चलेर हल सर्भाइभ हुन सक्छ कि सक्दैन र त्यति पर्सेन्टेजमा करोडौँ रुपियाँ लागेका सिनेमा रिलिज गर्न जाँदाखेरि लगानी उठ्छ कि उठ्दैन, पहिलो प्रश्न यहाँ छ। त्यसकारण हामीले चाहिँ यति ग्यारेन्टी गरिदियो भने हाम्रो हिम्मत बढ्छ, हामी रिलिज गर्न तयार छौँ भनेको हो। त्यसको साथसाथै हलले पनि आफ्नो चाहिँ नि बिजुली बत्तीको कुराहरू गरेको छ र एउटा कुरा राज्यले के कुरा राम्रो पनि गरिदिएको छ भन्दाखेरि हामीलाई बजेटमा समेट्न नसके पनि मौद्रिक नीतिले चाहिँ समेटेको छ। मौद्रिक नीतिले चाहिँ नि प्रदर्शक हल सिनेमा भवनका साथीहरूलाई चाहिँ कमसेकम केही राहत मिल्न आएको छ। त्यो भनेको चाहिँ इन्ट्रेस्टका कुराहरूलाई पछाडि सारिदिने, केही इन्ट्रेस्ट मिनिमाइज गरिदिने, पुनर्कर्जा ल्याइदिएको छ। तर त्यो निर्माताको हकमा चाहिँ त्यो आएन। किन भन्दाखेरि फेरि निर्माण नै तपाईँको चाहिँ राष्ट्रिय मान्यता प्राप्त उद्योग पनि हो। किन भन्दाखेरि पुनर्कर्जा ल्यायो तर पुनर्संरचना ल्याइदियो। पुनर्संरचना भइदिएको भएदेखि हामीलाई त्यो हुन्थ्यो। के छ भन्दाखेरि त्यो कर्जा किन निर्माताहरूले त लोनै पाउँदैन। निर्माता सिनेमा प्रोजेक्टको लागि लोनै दिँदैन। उसले सिनेमा बनाएको छ भने हाउस लोन लिएर बनाएको होला, प्राइभेट लोन लिएर बनाएको होला। जबसम्म सिनेमाकर्मी व्यक्ति पनि त्यो मौद्रिक नीतिमा समावेश हुन सक्दैन तबसम्म त निर्मातालाई त कुनै पनि कुरा त्यसबाट बेनिफिट हुन सकेन। त्यसकारण हाम्रो माग फेरि छ, मैले राष्ट्र ब्याङ्क गभर्नर साहब र डेपुटी गभर्नर साहबसँग किन मैले यो कुरा पुर्याएको छु, कारण के हो त भन्दाखेरि चलचित्र विकास बोर्ड राज्यको निकाय, उसले लेखिदिन्छ कि यो व्यक्ति चलचित्रकर्मी हो कि होइन, कति वर्षबाट कसरी आबद्ध छ भन्ने कुरा लेखेर दिएको खण्डमा, किनभने सबै चलचित्रकर्मी, कलाकार, प्राविधिकदेखि लिएर यी सबैको त कुनै पनि तपाईँको कम्पनी छैन। जब कम्पनीले मात्रै सुविधा पायो भने व्यक्तिले के गर्ने त? यी व्यक्तिले लिएको लोन, यिनले चलायमान भएको यिनीहरू हिजोको कुराहरू यी कसरी सञ्चालन हुन्छ, यी कसरी चल्छन् त अब अगाडि भनेर पनि हामीले पटक पटक यो कुरा पुर्याएका छौँ। चलायमान बनाउनको लागि व्यक्तिलाई समेत जुन क्षेत्र अति प्रभावित छ त्यस क्षेत्रको व्यक्तिलाई समेत समेट्नु पर्यो, अनि मात्रै हामी हुन सक्छौँ भन्ने कुरा चाहिँ हामीले उठाएका छौँ।
हुन्छ अध्यक्षज्यू, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी फेरि पनि जोडिन्छौँ तपाईँसँग, यस्ता विषयहरू सम्बन्धित गुनासाहरू आयो भने पक्कै पनि जोडिनेछौँ। अहिलेको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारी। विशेष गरी सबै क्षेत्र प्रभावित बनिरहँदाखेरि चलचित्र क्षेत्र पनि अछुतो छैन। यसबाट के कस्ता समस्याहरू सिर्जना भएका छन्, उहाँहरू कसरी अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गरेका थियौँ। दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीले तीनवटा विषयवस्तु आजको कार्यक्रममा समावेश गऱ्यौँ र बाँकी विषयवस्तु र तपाईँले पठाउनुभएका गुनासाहरू हरेक दिन हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। कोरोना सङ्क्रमण बढिरहेको छ, तपाईँले आफ्ना आफन्त र आफू स्वयं सचेत हुँदै मास्कको अनिवार्य प्रयोग गर्नुहोला। यति भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।